साथीहरू, यदि तपाईहरू बाइनेन्समा हैन लगानी गर्नुहुन्छ हैन, तर हालैमा हैन एउटा नयाँ क्रिप्टो कोइन्स आएको छ आयो भनेर। अब चाहिँ एक दिन 5 घण्टा मात्रै बाँकी छ जुन लन्च हुनेवाला छ बाइनेन्समा। अहिलेको चाहिँ हैन अहिले फार्मिङ स्टार्ट भइरहेछ, 4 दिन भइसक्यो फार्मिङ हैन, अब लगभग 3 दिन भइसक्यो, अब एक दिन 5 दिन बाँकी, एक दिन 5 घण्टा बाँकी छ जुन जो अफिसियली लन्च हुन्छ है त्यसमा। र यसको फाइदा के छ भने तपाईहरू अहिले बिएनबी हैन कन्भर्ट गरेर त्यहाँ लगानी लगाउनु छैन, स्टेक गर्नु छैन। त्यसले के गर्छ आयोले, यसले फार्मिङ छ तिनीहरूले के गर्छ रिवार्ड दिइरहेछ, कुनै कुनै पोइन्ट रिवार्ड दिइरहेछ, के थाहा बिटकोइनलाई पनि हराउन सक्छ, त्यस्तो पनि हुनसक्छ। तर त्यही भएर तपाईँहरू आफ्नो बाइनेन्समा जानु। यदि तपाईँहरूले बाइनेन्स अहिलेसम्म क्रिएसन गर्नुभएको छैन भने युट्युबमा धेरै भिडियोहरू छन्, त्यहाँबाट हेर्दा हुन्छ। मैले भिडियो बनाएको छैन किनकि म पनि अहिले नयाँ ट्रेडर होइन, नयाँ मतलब एउटा खोलेछु र त्यसमा मलाई $10 मैले एउटा नेपालबाटै होइन ई सेवाबाट लिएको थिएँ। अनि त्यसपछि मैले युएसडी मेरो थियो, त्यसपछि मैले कन्भर्ट गरेँ बिएनबीमा, बिएनबीमा कन्भर्ट गरेर त्यसपछि मैले त्यहाँ आयो कोइन्समा गएर पार्टिसिपेट गरेको छु त्यसले। र अहिलेसम्म मैले केही दुईचोटि भन्नाले क्लेम गरिसकेको छु र भोलिसम्म बाँकी छ। त्यही भएर तपाईँहरू यो यस्तो मौका नगुमाउनुहोस्। र म तपाईँलाई आफ्नो मोबाइलको स्क्रिनमा होइन लग्छु, त्यहाँ हेराउँछु म एप्लिकेसनमा के कस्तो हुन्छ। धेरै सजिलो छ, केही गर्नु पर्दैन। र एउटा कुरा, यदि तपाईँहरू बाइनेन्समा केवाइसी गर्नुभएको छैन भने केवाइसी गर्नु, किनकि विदाउट केवाइसी तपाईँलाई त्यहाँ कुनै केही गर्नु न ट्रेड गर्न सक्छु न त तपाईँ के भन्छ पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू आफ्नो बाइनेन्समा केवाइसी भेरिफाई गर्नु, त्यसपछि जे हुन्छ गर्नु है। धेरै सजिलो छ, म तपाईँलाई स्क्रिनमा लाग्छु है। र साथीहरू, म आफ्नो स्क्रिनमा आइसकेको छु। अब तपाईँहरू हेर्न सक्नुहुन्छ कि मेरो बाइनेन्समा होइन 0.014580 छ, जुन कि $10 को मैले एक्सचेन्ज गरेको थिएँ बाइनेन्समा। ओके, मैले $10 यसै बाइनेन्सभित्रबाट के भन्छ एउटा नेपाली धेरै के भन्छ ब्रोकर हुन्छ, सेल गर्ने बाई गर्ने सेल गर्ने सबै हुन्छ। म त्यहाँबाट बाई गरेको थिएँ। मैले ई सेवामा केही पैसा पठाइदिएको थिएँ, त्यसले मलाई $10 पठाइदिएको थियो। त्यसपछि मैले फर्स्टचोटि बाइनेन्स मेरो साथीले रुमकै साथीले बनाउन भनेको थियो, यसमा केही कमाइ हुन्छ भनेर, त्यसपछि मैले लागेको हो। त्यसपछि यसमा अब बाइनेन्समा एउटा आयो कोइन्स भन्ने लन्च हुँदैछ, म तपाईँलाई लग्छु त्यहाँ। त्यसमा अहिले फार्मिङ चलिरहेछ। अब चाहिँ 4 दिनदेखि फार्मिङ भनिरहेछ चल्छ होइन, तर अब चाहिँ 1 डे 5 our मात्रै बाँकी छ। तपाईँहरू हेर्नु सक्छ जुन आयो कोइन्स छ। त्यसपछि त्यहाँ क्लिक गरेर तपाईँ एउटा तल आएर मोर सर्चमा क्लिक गर्नु, त्यसपछि सर्च बारमा होइन एलए लेख्नु, एलए लेखेपछि त्यहाँ आफै आउँछ लन्च प्याड। फर्स्टमा लन्च प्याडमा क्लिक गर्नु। क्लिक गरेपछि तपाईँलाई त्यसको इन्टरफेस हेराइन्छ है। यहाँ हेर्नुहुन्छ आयोले अहिले फार्मिङ गरिरहेछ, यसले तपाईँलाई फार्मिङ मतलब रिवार्ड दिइरहेछ। यदि तपाईँ यसमा लगानी लगाउनुहुन्छ भने कति लगानी हुन्छ, जति लगानी लगायो त्यति रिवार्ड पाउँछ। तर दुईवटा अप्सन मात्रै छ, या त तपाईँ एफडियुएसडीबाट होइन यसमा लगानी लगाउन सकिन्छ, न त एउटा बिएनबी छ भने बिएनबीसँग तपाईँ लगानी लगाउनुहुन्छ। यदि तपाईँसँग छैन दुइटै एक्सचेन्ज गरेर यदि बाई गरेर यसमा लगाउन सकिन्छ। सबभन्दा पहिला तपाईँलाई यदि युएसडी छ भने त्यहाँ गएर एक्सचेन्ज गर्नुपर्छ है, त्यसपछि यसमा लगानी गर्नुपर्छ। जस्तै मैले त्यहाँबाट कन्भर्ट गरेर बिएनबीमा हालेँ, बिएनबीबाट यहाँ आएर यसमा जुन छ नि पुरैको पुरै 100% मैले स्टेक गरिदिएको छु, पुरै हाल्दैछु यसमा। त्यसपछि यहाँ अब म तपाईँलाई क्लिक गर्छु। जस्तै मेरो अहिले तपाईँ हेर्न सक्नुहुन्छ मेरो फार्मिङ हुँदैछ, यहाँ यस्तो यस्तो क्लिक गरेको छ नि, जस्तो 0.0 पोइन्ट आज 6 अहिले आजको आएको हो, हिजोको मैले अलरेडी क्लेम गरिसकेको छु। म तपाईँलाई अहिले हेराउँछु। यो यसलाई क्लिक गरेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो छ आयो फार्मिङ। अब यसको रेट कति हुनेवाला छ मलाई पनि थाहा छैन, तर अब जुन एक दिन 5 घन्टामा लन्चिङ हुनेवाला छ त्यसकै सबैजनाले वेट छ। र यसमा तपाईँले हेर्न सक्नुहुन्छ कतिले पार्टिसिपेट गरेछ एफडिएसटीबाट, र बिएनबी छ नि कतिले पार्टिसिपेट गरेछ र यसमा कतिले यसमा लगानी लगाएको छ। जस्तै माथि हेर्नुहुन्छ भने 2 बिलियन छ, तर तलको यो बिएनबी छ भने 18 बिलियन होइन यसमा स्टे गरेछ मान्छेहरूले। त सबभन्दा राम्रो मलाई लागिरहेछ बिएनबी छ, त्यही भएर मैले बिएनबीमा गएर बिएनबीमा कन्भर्ट गरेर यसमा लगानी लगाएको छु। अब चाहिँ मैले क्लिक गरेँ बिएनबीमा क्लिक गर्छु होइन, त्यहाँ क्लिक गरेपछि म तपाईँलाई हेराउँछु कि मैले कति क्लेम गरेको छु होइन। जस्तै कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि मेरो अहिले फार्मिङ भइरहेछ। त्यसपछि यहाँ हेर्नु मैले क्लिक गरेँ बिएनबीमा, बिएनबीमा हेर्नुहुन्छ मैले 0.011144मा होइन बिएनबी यहाँ पर्चेस गरेर राखेको छु होइन। त्यसपछि यसले मलाई रिवार्ड दिएछ, हिजो दिएको थियो 0.0014, मैले क्लेम गरिसकेको छु, तर आजको 0.0016 छ, अहिलेसम्म फार्मिङ भइरहेछ। म सोचिरहेको छु कि एकैचोटि भोलि लिइहाल्छु, किनकि अब एक दिन 5 घन्टा मात्रै बाँकी छ।
हुनसक्छ मलाई यदि धेरै फाइदा हुन सक्छ, किनकि मैले $10 लगाएको छु, हुनसक्छ $1, $2, $4। तर यदि तपाईँसँग 100, 200 या 500, 600 डलर छ भने तपाईँले धेरै राम्रो यसबाट पोइन्ट के भन्छ रिवार्ड तपाईँले पाउनुहुन्छ। त्यसपछि मैले ब्याक गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ मेरो फार्मिङ हुँदैछ। त्यसपछि म तपाईँलाई लग्छु, ब्याक गरेर आउँछु होइन। सबभन्दा पहिला तपाईँलाई यदि युएसडी डलर छ होइन त कहाँबाट सुरुवात गर्नुहुन्छ तपाईँले, म तपाईँलाई हेराउँछु है। सबभन्दा पहिला तपाईँ होममा जानुहोस् होइन। होममा क्लिक गरेपछि तपाईँले यदि यो यहाँ हेर्नुहुन्छ नि, यहाँ मेरो बिएनबी छ, यदि तपाईँको यहाँ युएसडी छ भने तपाईँ होइन यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। कन्भर्ट गर्नको लागि यसलाई तपाईँले या त तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ या तपाईँले बाई गर्नुहुन्छ। मैले ट्रेडमा क्लिक गरेँ होइन, ट्रेडमा क्लिक गरेँ त्यसपछि यहाँ सुरुमा हेर्नुहुन्छ कन्भर्ट भन्ने, त्यहाँ होइन कन्भर्ट छ। यदि तपाईँको यहाँ माथिमा युएसडी छ भने होइन, तलमा तपाईँले होइन, तलमा तपाईँले यो माथिको भयो, तलको तपाईँले यहाँ तलमा क्लिक गर्यो भने तपाईँले कुनबाट कुन कन्भर्ट गर्न चाहनुहुन्छ त्यसमा होइन कन्भर्ट गर्नु होइन। यदि तपाईँको युएसडी छ भने त माथि युएसडी अटोमेटिक आउँछ, त तलको तपाईँ होइन त्यो के भन्छ कन्भर्ट गर्नु। कन्भर्ट गरेर तपाईँको बिएनबी आउँछ। बिएनबी आएपछि वन्स तपाईँले बिएनबी त तपाईँको के भन्छ एम त्यो आइहाल्यो, कोइन्स आइहाल्यो। त्यसपछि फेरि तपाईँ होइन लन्च प्याडमा जानु, त्यहाँ गएर होइन दुईवटा अप्सन हुन्छ, स्टे गर्ने या त एफडी युएसडीबाट या त बिएनबी पुलबाट। मैले बिएनबी पुलबाट स्टे गरेँ, क्लिक गर्नुहोस् त्यहाँ होइन कति पर्सेन्ट अब तपाईँको राख्नुहुन्छ भने तपाईँको यदि $10 छ भने 10 डलरको कति 25, 50, 75, 100, मैले 100मा क्लिक गरिदिएँ, पुरैको पुरै यसमा हालिदिएँ। त्यसरी नै तपाईँ पनि होइन मौकाको फाइदा उठाउनुहोस्। र अब चाहिँ एक दिन 5 घन्टा मात्र बाँकी छ है साथीहरू।